के हुन्छ त्यसको अनुहारमा भन्ने सोचेर बोल्नुपर्छ त्यो ठाउँमा।
त्यो ठाउँमा देवानगञ्ज।
बुझ्नुभयो नि? अँ, बोल्दा पनि
आम्मामा, गाह्रो पो।
त्यस्तो पनि ठाउँ रहेछ नेपालमा। सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु, हाम्रै जिल्लामा चाहिँ त्यस्तो ठाउँ रहेछ, सुनसरी जिल्लामै।
कति कति बस्नुभयो? कति बस्नुभयो?
4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु त निस्किन पाइँदैन होइन, निर्वाचन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै वाल हेर्नु पर्यो, बा बम फ्यालिदिन्छन् कि बा आएर हान्छन् कि। चिया दोकानमा गयो, बोल्दाखेरि ठिक्क बोल्यो, थपक्क खाएर निस्किहाल्नु पर्यो। बेलुका त झन् हिँड्नै पाइँदैन।
सशस्त्र आर्मीहरू।
ससुरा आर्मी पनि थिए नि, भर के गर्नु त्यस्तो घामको गाउँमा।
अनि गस्ती गस्ती हिँड्नु भएन नि राति?
हिँड्यो नि कस्तो पनि।
कामदै हो।
एकपल्ट लफडा पनि भइहाल्यो, परिहाल्यो, हाना हाना एसपी साहबलाई त ढकल्दा ढकल्दा बाहिर बल खेल्न थालि त हाले।
है।
अनि तुरन्त फोन गरेर ससुरा आएर अनि छिल्ली बिल्ली पार्थे मान्छेले, गुड आयो कि त्यत्तिकै नि खोजेर झगडा गर्ने क्या, त्यो दङ्गा मचाउनु खोजेको नि, त्यसको रोलै त्यस्तो क्या ठाउँै।
देवानगञ्ज त्यस्तो रहेछ है भन्ने।
फेरि हेर्दाखेरि चाहिँ मर्न आँटे त्यो ल्याखुरे केही गर्दैन जस्तो हुने कि, गर्नु पर्यो भने फेरि साफै बनाइदिने।
त खुसी हुँदै गएको भाइ, म त आमा ठाउँ जक्सनै पऱ्यो
भन्दैछु त तैँले लगिदिएको होइन ल मासले उहाँ त ए आफ्नै ठाउँ जक्सन पऱ्यो के हुन्छ होला भनेको त उहाँ पुगेको त यार।
जक्सनै पऱ्यो भन्दै गएको।
ब्रिफिङ सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो नि अब त।
भाइले हँसायो।
सेम त्यही लाग्यो भनेको यसो हेर्छु पुरा अल्लाहका मन्दिर मात्रै छन्।